निडिल यो चाहिँ फल पक्सको लागि भ्याक्सिनको साथमा आउँछ यो निडिल। हुन त आजकल अर्को साधारण सिरिन्ज पनि आउन थालेको छ। त यस्तो खालको चाहिँ नि डबल प्रन्च हामीले चाहिँ अहिले किताबहरूमा तपाईँले हेर्नुहुन्छ यो 6 देखि 8 हप्ताको उमेरको कुखुरालाई मात्रै भ्याक्सिन लगाउने, फलपक्स लगाउने भनेर भनेको हुन्छ। तर अहिले हाम्रो हेर्नुभयो भने सबै लोक्यालिटीमा धेरै पहिला रोग आइसकेको छ। त्यसले गर्दाखेरि के छ भने तपाईँले 6-8 हप्तासम्म कुर्नुभयो भने रोगले आक्रमण गरिसक्छ। त्यही भएर यसमा तपाईँले खोप लगाइसकेको तपाईँको चाहिँ नि 10-11 दिन न्यूनतम यसको टाइम चाहिँ इम्युनिटी डेभलप हुनको लागि लाग्छ। त्यही भएको हुनाले मैले चाहिँ सबै किसानहरूलाई 14 दिनमा लगाउनुहोस् भन्ने गरेको छु, किनभने हामीले 5 देखि 7 दिनमा त्यो F1 strain लगाउनु पऱ्यो रानीखेतको। अनि गम्बरको प्रकोप भएको ठाउँमा गम्बरको पनि लगाउनु पर्ने हुन्छ। त्यो भएको हुनाले त्यो बिचमा गम्बरको लागि चाहिँ डेट राखेर फेरि अर्को चाहिँ दिन त हामीले चाहिँ नि फलपक्सको लगाउँदा अर्को 2-4 दिनको ग्यापमा लगाउँदाखेरि हामीले 14 दिनभन्दा पहिला चाहिँ फलपक्सको हामीले लगाउन नमिल्ने हुने भएको हुनाले 14 दिनमा चाहिँ लगाउने गरेको छ। त्यो गऱ्यो भने विदेशमा पनि तपाईँको विदेशमा चाहिँ अझै चाँडो पनि लगाउँछ। अब हामीले यसको चाहिँ पखेटाको यो विङ वेब भन्छ, यो विङ वेबमा चाहिँ तपाईँको के छ भने यो पातलो झिल्ली नसामा नपर्ने गरी लाइटमा देखाएर त्यहाँ मसिनो नसाहरू हुन्छ, त्यो भ्याक्सिन चाहिँ यसरी पहिला तयार गरिन्छ र यसलाई यसरी चोपिन्छ। तर अब हाम्रो चाहिँ के छ भन्नुहुन्छ भने यो चाहिँ तपाईँको डबल प्रन्च र सिङ्गल प्रन्च भन्छ। यो सानो चल्लालाई लगाउँदाखेरि हामीले चाहिँ यो डबल प्रन्चलाई यहाँ हेर्न सक्नुहुन्छ, यसलाई चाहिँ एउटा सिङ्गल एउटा मात्रै यसलाई यसरी यसले अल्लाउँछ तपाईँलाई, यसरी चाहिँ यसलाई पटक्क भाँचिदिनुहोस् है। अनि त्यस पछाडि चाहिँ यो सिङ्गल प्रन्च भयो, यसको डोज पुग्छ। यहाँ चाहिँ खाल्टो बसेको छ, यसरी यो खाल्टो बसेको छ, यो खाल्टोमा चाहिँ जति भ्याक्सिन अट्छ त्यो नै एउटा सानो कुखुराको डोज हो। त्यही भएर हामीले यसलाई यसरी भ्याक्सिनमा चोप्छौँ र यसलाई एक्सपोज गरेर तपाईँको चाहिँ नि यसरी चाहिँ यहाँ एक्सपोज यसरी चाहिँ तपाईँको चाहिँ नि विङ वेबमा पर्ने गरेर यसरी चाहिँ हामीले यहाँ नसामा नपर्ने गरी यसरी चाहिँ यसरी स्वाट्ट वारपार हुने गरी नै कोप दियो भने अब यो कोपे मात्रै पनि हुन्थ्यो, यसरी वारपार हुने गरी कोप दिएपछि यसरी चाहिँ तपाईँको यसरी वारपार हुने गरी कोप दिएपछि अब यो तपाईँको के भयो भने भ्याक्सिन यहाँ भएको भ्याक्सिन सबै यसमा सर्यो। अब एक हप्तापछि यो चाहिँ तपाईँको हेर्दाखेरि यहाँ सानो डाबर जस्तो बसेको हुन्छ र बसेको देखियो भने भ्याक्सिनले काम गर्यो। अब यसमा चाहिँ तपाईँको के छ भने यसमा चाहिँ यो भुत्ला नपर्ने, भुत्ला यसरी पन्चाउने र यहाँ विङ वेब देख्नुहुन्छ, यहाँ नसा नपर्ने, यहाँ मसिनो नसा देख्नु भएको छ, यो रगतको चाहिँ यो नसाहरू यो मसिनो देखिराख्नु भएको छ। यहाँ वेबमा हामीले कोप्नुको कारण के हो भने कमभन्दा कम यसलाई स्ट्रेस होस् र यसरी यो भुत्ला नपर्ने गरी यसमा यसरी यसमा पहिला चोप्ने भ्याक्सिन र यसरी चाहिँ टप्प कोपिदिने।
के छ हेर्नुहोस् है, यहाँ यो यस्तो पखेटाको भाग यो झिल्ली छ नि, हेर यो नसामा नपर्ने यो पुवाल छ नि सेतो भागमा, हेर यसमा चाहिँ कोप्ने हो। यो चाहिँ उसले चाहिँ एकजनाले यस्तो गर्छ होइन, एकजनाले यहाँबाट चाहिँ यसरी कोप्ने हो कि।
अब हेर्नुहोस् ल, यो के को लागि लगाइन्छ अरे?
फलबक्स चाहिँ यो लगाएको हेर यो सेतो भागमा ट्याक्क यो सेतो भाग झिल्ली छ नि यहाँ यो पातलो, हेर यसमा
फलपक्स भनेको नेपालीमा बिफर होइन? ल छेड्ने नै हो कि क्वाप्प गोप्ने मात्रै हो?
यो भागमा यो भागमा यहाँ आएर
ल यो हेर्नुहोस् है, यो सुई चाहिँ ठुलो कुखुरालाई यो दुइटै सुई छेडिदिने हो।
यो भागमा
त्यो भ्याक्सिन हामीले बनाइएको हुन्छ, भ्याक्सिनमा चोपिन्छ है, अनि यसरी चोपिन्छ, अनि त्यो नसामा नपर्ने गरेर यसरी तानिदिन्छ, म छिराइदिन्छु।
यसमा चाहिँ लगाउनु है यो हेर यो भागमा पखेटामा
ठुलो कुखुरा हुन्थ्यो भने यो मैले देखिनँ, ठुलो कुखुरा हुन्थ्यो भने ल हेर्नुहोस् है, यसरी छेडिदिने, यसरी तानिदिने, भ्याक्सिनमा चोप्ने, कोप्ने, अनि त्यसपछि तानिदिने है।
फोटो हिँड्न पर्दैन कि आफूले पनि।
वारपार गर्ने हो होइन, वारपार सुन्नुहोस्, वारपार गर्न जरुरी चाहिँ होइन, तर वारपार गरिदिनु हो भने एकदम राम्रो है। तपाईँको चाहिँ नि त्यो ठुलो कुखुरामा दुईटा सुई हो, सानो कुखुरामा यो दुईटा सुई एउटा परक्क यसरी भाँच्ने, यता भाँचिदिने, एउटा मात्रैले पुग्छ डोज सानो कुखुरालाई, सानो चल्लालाई।
एउटा भाँच्ने एउटा मात्रै
अनि 6 देखि 8 हप्तामा लगाउने भनेर तपाईँले किताबहरूमा पढ्न पाउनुहुन्छ, तर 6 देखि 8 हप्तामा नलगाउनु होला, हाम्रोमा धेरै फलपक्सको जोखिम छ, पहिल्यै आउँछ त्यो रोग, किनभने खोप लगाइसकेको 10-11 दिन त उसलाई कम्तीमा त्यो इम्युनिटी डेभलप हुनलाई चाहिन्छ। त्यो भएर हाम्रो चाहिँ नि 14औं दिनमा लगाउने गरेको छ होइन, 14औं दिनमा लगाउनु भयो भने एकदम राम्रो। अनि यसरी खोप लगाइसकेपछि 7 दिनपछि यो चल्लालाई हेर्नुभयो भने त्यो छेडेको ठाउँमा सानो डाबर जस्तो त्यो देखिन्छ, त्यो भनेको खोपले काम गर्यो भन्ने चाहिँ हुन्छ है।
यहाँ घाउ यसलाई त्यस्तो असर पर्दैन होइन, दुईटै वार्ता गर्नु पछि काम गर्यो भने यहाँ घाउको खाटा
सानो खाटो आउँछ, त्यसले चाहिँ हुन्छ। र यो चाहिँ तपाईँ भ्याक्सिन सहित साथमा आउँछ है। यो डबल प्रन्ज र सिङ्गल प्रन्ज भन्छ। यो चाहिँ तपाईँको चाहिँ नि यो दुईटा भयो नि त सुई होइन, ठुलो कुखुरालाई दुईटा, सानोलाई एउटा। यो चाहिँ भएपछि फल।